नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु म रञ्जिता पोखरेल। कोही भोकै पर्दैन, भोकले कोही मर्दैन भन्ने भावसहितको प्रधानमन्त्री केपी शर्मा ओलीको कविता सुनेपछि देशवासी, विशेषतः विपन्न जो खानेका लागि राहतको अपेक्षामा बसेका छन्, उनीहरूको मुहारमा एकाएक खुसीको सञ्चार भयो। अब भने कोरोनाले के गर्छ थाहा छैन, तर भोकले मरिने छैन। प्रधानमन्त्रीले भनेपछि नहुने कुरा पनि भएन होला त नि भने, तर प्रधानमन्त्रीको त्यो कविताको भाव कवितामा मात्रै सीमित बन्न गएको छ। हामीले यो कोरोना कालमा दुःखका साथ भन्नु परेको छ, हाम्रै देशमा भोकले नागरिकको ज्यान जान थालेको छ। कोरोना संक्रमण रोकथामका लागि भन्दै लगाइएको लकडाउनले गरिबीको रेखामुनि रहेकाहरूको गाँस खोसिँदा सास पनि रोकिन थालेको छ। कैयौं परिवारका वृद्ध बालबालिका भोकले थलिएर ओछ्यान पर्न थालिसकेका छन्। 5 दिन अघि सप्तरीको कञ्चनरूप नगरपालिका पथरीका 50 वर्षीय मलर सदा अन्नको खोजीमा घर बाहिर निस्किएका थिए। उनको शिरमा परिवारको जिम्मेवारी त थियो, तर शरीरमा बल थिएन। लकडाउनले मजदुरी खोसिँदा अन्नको भाँडो रित्यो। कति दिन भोको पेट बाँधेर बस्ने भन्दै उनी घरबाट निस्किए। केही काम गरेर चामल ल्याउँछु अनि पकाएर खाउला भन्दै श्रीमतीलाई बाचा पनि गरे, तर केही पर पुग्न नपाउँदै बेहोस भएर लडे र त्यही बेहोसीकै हालतमा परिवारलाई सदाले सदाका लागि छोडेर गए। सदाको परिवार र उनको दलित टोलमा जान लकडाउनले कोरोनालाई त छेक्यो होला, तर भोकलाई छेक्न सकेन। यो एउटा प्रतिनिधि घटना हो। यस्ता घटनाको पात्र फरक हुन्छन्, तर गरिब परिवारको अहिलेको कथा एउटै छ, भोकमरीको कथा, जसमा प्रधानमन्त्रीको भन्दा फरक गीत सुनिन्छ। सबै गरिब भोकै छन्, भोकले गरिब मर्दैछन्। लकडाउनले आज 61औं दिन पार गर्दैछ। यसबीच स्थानीय स्तरमा, राष्ट्रिय स्तरमा विभिन्न सञ्चार माध्यममा ठूला बहस, छलफल, अन्तर्क्रिया भए र भइरहेका छन्। लकडाउनले मुलुकको अर्थतन्त्रमा भयंकर क्षति पुगेको छ। लगानीकर्ताहरू ऋणमा डुबे, उद्योगहरू धराशायी भए। ठूलाका विषयमा विभिन्न बहसका विषय बन्ने यहाँ एउटा गरिबले खान नपाएर भोको पेट सुत्नु परेको र खानै नपाएर ज्यान गुमाउनु परेको घटना त्यसै सेलाएर गएको छ। एउटा गरिब बहसको विषय बन्न सकेको छैन। यसैबीच कालोबजारी, भ्रष्टाचारका समाचारहरू पनि आए। कोरोना संक्रमितहरू यति सय पुगे, यति हजारमा परीक्षण गरियो, हजारौं मानिस क्वारेन्टिनमा छन्, कोरोना संक्रमणबाट यतिजनाको ज्यान गयो, अझ संक्रमितको मृत्यु पूर्व नै मृत घोषणा गर्ने खबरहरू पनि आगो सरी फैलिन्छन्। तर यसै लकडाउनका कारण खान नपाएर मानिसहरू मरिरहेका छन्, बिरामी भएका छन्, थलिएका छन्, हार गुहार गरिरहेका छन्। उनीहरूको आवाज राष्ट्रिय स्तरमा त के, आफ्नै छेउको स्थानीय पालिकाले समेत सुन्दैन। लकडाउनमा गरिब, विपन्न, दैनिक ज्याला मजदुरी गरेर खानेहरूलाई भोक्कै बस्न नपरोस् भनेर राहत कार्यक्रम घोषणा गरिएको छ। तर लकडाउनले मात्रै निरन्तरता पाउने, राहतले नपाउने हुँदा गरिबको चुलोमा होइन पेटमा आगो दन्किएको छ। सबै दात्री संघ संस्था र स्थानीय तहले पनि राहतको औपचारिकता पूरा गरिसकेका छन्। उनीहरूले सम्झिए एकपटक बाँडियो अब सकियो, तर उनीहरूले बिर्सिएका छन् 10-12 किलो चामलले कति दिन पेट भर्न सकिन्छ भन्ने विषय। प्रधानमन्त्री स्वयंले 70-80 करोडको राहतका नाममा खर्च भएको बताउँछन्, तर जनताले आधा किलो चामल नपाउँदा भोक्कै छाक टार्छन् र त्यो छाक 2 मात्र होइन 4-6 हुँदै गिन्ती बिर्साउने गरी टर्छ अनि मलर सदा जस्ताको कथा दोहोरिन्छ। ती कथाहरू गुमनाम सरह सुनिन्छन् र बिर्सिन्छन् पनि, तर राहतको गफ र चर्चा ठूलो मिडियामा घन्किन्छ, फेसबुकमा फोटो टाँसिन्छ। अब त ती गफ झुटा थिए, फोटा झुटा थिए वा गरिबले राहत नपाएको गुनासो, किनभने सत्य त्यो मृत्यु थियो जुन राहत नपाएकै कारणले मृत्यु वरण गर्नु पर्यो। 23% जनता गरिबीको रेखामुनि रहेको देश हो नेपाल, जसले पसिना बगाउन्जेल कहिल्यै गरिबीको गीत गाएनन्। यतिका दिन धनीकै लागि बनेको बजारबाट नुन चामल किनेर जसो तसो जीवन धानिरहेका थिए। सरकारसँग न कुनै गुनासो न त हार गुहार। तर अहिले परिस्थिति फरक छ, पसिना बगाउने ठाउँ छैन, घरभित्रै कैदी जीवन बिताउनु परेको छ। यस्तोमा थाली मात्रै आफूसँग छ, बिहान बेलुकाको थाली भरिदिन सरकारलाई गुहार लगाउनु बाहेक अर्को विकल्प छैन। यस्तो विकल्पविहीन अवस्थामा पनि गरिबले गुहार लगाउँदा सरकार योजना दिन्छ, भोजन होइन। त्यो योजना पनि तत्काल लागू भए त गरिब काम गर्नै बनेका थिए, गरेरै खान्थे होला। तर कागजमा आउने योजना व्यवहारमा आउन्जेल सास केले अडाउने, केले रोक्ने? गरिबीको रेखामुनि रहेकाहरूको साझा प्रश्न हो यो। 2 महिना बितिसक्यो, अझै स्थानीय पालिकाहरूले प्रभावकारी रूपमा राहत वितरण गर्न सकिरहेका छैनन्। वितरण त के, राहत दिनुपर्नेको तथ्याङ्क समेत संकलन गर्न नसक्दा वास्तविक पीडितले राहत पाउन सकेका छैनन्। बाँडिएको राहत पनि कतै कुहिएको, कतै खानै नमिल्ने, तौलमा ठगी।
सामान्य न्यून आय भएको कर्मचारीले यस्तो गर्नै नहुने गलत कार्य गर्यो मानौ, तर यहाँ त वार्ड अध्यक्ष, मेयरहरू नै राहतमा कालोबजारी घुसखोरी गरिरहेका छन्। यस्तो अवस्थामा एउटा गरिबले स्थानीय सरकारले न्याय गर्छ, हेर्छ भनेर कसरी विश्वास गर्नु? सायद त्यसैको परिणामहरू होलान् जनप्रतिनिधि माथिको दुर्व्यवहार, कुटपिट। राहत वितरणमा आफ्ना पार्टीका मानिसहरू खोज्ने, भोटर्स बढाउने नाउँमा हुने खानेहरूलाई पनि बोराका बोरा चामल र दाल घरमै पुर्याउने गरिन्छ। शुक्रबारकै घटना हेरौँ न। सिराहाको नरहा गाउँपालिका 1मा काङ्ग्रेस र नेकपा कार्यकर्ता बीच राहतको विषयलाई लिएर झडप भयो। दुवै पक्षका घाइते भए। यो कस्तो व्यवस्था हो? जनप्रतिनिधि, कर्मचारी सबैको साझा हुनुपर्ने, जसले खान पाएका छैनन् तिनलाई राहत दिनुपर्ने, तर यहाँ गरिबलाई होइन, पार्टीका सदस्यलाई राहत बाँडिन्छ। भोकले छटपटाएकाहरूको मुखको गाँस खोसेर राहतको राजनीति गरिन्छ। अनि मिडियामा हामीले यति घर परिवारलाई राहत बाँडिसक्यौं, यति रकम खर्च गरिसक्यौं भनेर ठूला गफ छाडिन्छ। सामाजिक सञ्जालमा फोटा हालिन्छ। अझ अचम्म त के छ भने भोकले मानिसको ज्यान जाँदासम्म जनप्रतिनिधिहरूले समवेदना वा सान्त्वना दिँदैनन्। उल्टो हामीले त राहत दिएकै हो, खै के कारणले मर्यो भन्छन्। मृत्युको पनि कोरोना आए मात्रै चर्चा हुने रहेछ। सायद विश्व चर्चित भएर होला कोरोना कालमा कोरोना बाहेक भोग वा अन्य अभावले निम्त्याएको मृत्यु किन ओझेलमा परेको होला। आखिर मृत्यु त मृत्यु नै हो। सरकारले पटक पटक दोहोर्याउने गरेको छ, अब खान नपाएर कोही नेपाली मर्ने छैनन्, तर जनता भोकसँग लड्दा लड्दै प्राण त्याग्न विवश बनिरहेका छन्। सिराहाका सदाको मृत्युले सरकारी प्रतिबद्धतालाई नमज्जा गरी गिज्याएको छ। यसबारे तपाईको प्रतिक्रिया के छ कमेन्ट गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार। चीन, इटाली, कोरिया, इरान मात्रै होइन, पुरै विश्व नै यति बेला कोरोना भाइरस भनिने कोभिड-19 सँग लडिरहेको छ।
तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन।
यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्।
अनुहारमा पटक पटक हातले नछुनुहोस्।
भिडभाडमा नजानुहोस्, खोक्दा वा हाच्छिउँ गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्।
यिनै साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ।